My God. दिदी, अस्ति एउटा चिट काटिदिनु भएको थियो होइन, त्यो पे गर्ने कता हो?
तपाईँको लाइसेन्सले मैले बाइक चलाउन मिल्छ मिल्दैन?
ल्याङ भयो नि त है, 500 चिट काट्यो फेरि 1000 रुपियाँ। अब त्यही हो, अरू उपाय छैन त है, 1000 रुपियाँ काट्नु होइन अनि लिएर जानु, त्यही हो। अरू सिस्नरीबाट फर्किँदा।
त्यही हो।
काटिसक्नु सर, पुरै भइसक्यो।
भत्तर बाँकी छ।
यसो सर सकेसम्म यहाँ मिलाइदिए चाहिँ हुन्थ्यो सर, यो हामीलाई पनि गाह्रो हुन्छ फेरि।
24-35।
अहिले ब्याङ्कतिर गयो झ्याउ सर। यो केमा काट्ने गऱ्यो है, के गल्ती गऱ्यो भने बिल बुक भएन भनेर काटिदिने हो।
सवारी दर्ता किताब साथमा नराखी सवारी चलाएको भनेर काट्ने है।
You just have to say that you're fine when you're not really fine, but you just can't get into it because they would.
What's up everyone, it's me Avinash Niraula and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। तपाईँहरूलाई भर्खरै जुन क्लिप हेर्नुभयो त्यो क्लिप चाहिँ अस्तिको हाम्रो सिस्नेरी राइडबाट फर्किँदाखेरिको क्लिप हो होइन। त्यति बेला चाहिँ अब सानो एउटा ब्याड लकै भनौँ होइन। त्यति बेला खास के भएको थियो भन्दाखेरि हामी सिस्नेरीबाट फर्किरहेको थियो। फर्किरहने बेला चाहिँ मैले चाहिँ एकजना साथीको चाहिँ स्कुटर चलाइदिएको थिएँ होइन। अनि त्यसपछि फर्पिङमा त्यहाँ चेकिङ सेकिङ केही पनि थिएन। अनि हाम्रो गुरुङ कति लगभग 6-7वटा बाइक हामी आउने बित्तिकै ट्राफिक भनेको त्यति बेला मजाले मोबाइल चलाएर बसिरहेको थियो होइन। अनि ठ्याक्क हामी आउने बित्तिकै अचानक चेकिङ गर्न स्टार्ट गरेँ क्या। चेकिङ गरेँ अनि त्यसपछि मैले जुन स्कुटर चलाएको साथीको चाहिँ चेकिङ गर्दाखेरि पछि उसले खोज्दाखेरि लाइसेन्स र बिल्लु केही पनि भेटाएन, उसले ल्याउनै बिर्सेको रहेछ क्या। अनि त्यति बेलामा अनि मेरो लाइसेन्स चाहिँ लिइदियो होइन। अनि लाइसेन्सको रिटर्नमा मलाई 500 रुपियाँको गिफ्टको भाउचर दिनुभएको छ है। अनि त्यही गिफ्टको भाउचर लिएर चाहिँ अहिले म 500 रुपियाँ चाहिँ अब मैले रिसिभ गर्न जाँदैछु गाइज, कालीमाटीमा है। सिमसिमे पानी परिरहेछ होइन। अनि आज के बार हो? आज बुधबार हो। अनि यो भिडियो चाहिँ मैले अब आजै हालिदिन्छु होला है। अब त्यहाँ गएर घर फर्केर एडिट सेडिट यताउति गाडाङगुडुङ गरेर म भिडियो अपलोड गरिदिइहाल्छु होइन। किन भन्दाखेरि धेरै के भन्छ अब ग्याप भइसक्यो क्या, लगभग 1 महिना हुन लागिसक्यो भिडियो नहालेको पनि होइन। अहिले चाहिँ म छाउनीमा छु, हल्का फुल्का पानी परिरहेको छ। योभन्दा चाहिँ बढी पानी नपरोस् होइन, योभन्दा पानी पऱ्यो भने चाहिँ फेरि तनावै हुन्छ है। धेरैले मलाई सोधिरहनु भएको थियो होइन, भिडियो नयाँ भिडियो कहिले आउँछ, नयाँ भिडियो कहिले आउँछ, नयाँ भिडियो कहिले आउँछ, नयाँ भिडियो कहिले आउँछ। यही हो गाइज, ल नयाँ भिडियो यही हो, यही हो, यही हेरौँ, मजाले हेरौँ है। प्लस म के भन्न चाहन्छु भन्दाखेरि मेरो जति पनि ट्रु सपोर्टर हुनुहुन्छ होइन, यदि तपाईँहरूले मेरो भिडियो रेगुलरली हेर्नुहुन्छ भने चाहिँ जतिले पनि हेर्नुहुन्छ, चाहे 5जना 10जना 15 20 होइन, रेगुलर भिडियो हेर्ने जति पनि हुनुहुन्छ तपाईँहरूले चाहिँ मेरो लागि एउटा मिठो कमेन्ट छोडिदिनु होला। र जुन कमेन्टमा चाहिँ तपाईँहरूले मेरो जति पनि अहिलेसम्मको भिडियोहरू हेरिरहनु भएको छ त्यो भिडियो कस्तो कस्तो लागिरहेको छ तपाईँहरूलाई र मैले इम्प्रुभ गर्ने कुरा के छ, कमी कमजोरी के छ, त्यो सल्लाह सुझाव पनि दिएर कमेन्ट बक्समा तल छोडिदिनु होला है। त्यति गरिदिनु भयो भने म धेरै धेरै खुसी हुनेछु है गाइज। अनि त्यही हो, अब लगभग 3 हप्तापछि भिडियो आयो होइन, अनि मलाई नै अलिकति खुसी लागिरहेको छ, अब तपाईँहरूलाई नि खुसी लागिरहेको होला। जो जो मेरो ट्रु सपोर्टरहरू हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै साथ र सपोर्ट दिँदै जानु होला फ्युचरमा पनि होइन। के के भयो, के के भयो क्या अस्तिको सिस्नेरीको राइड त यार, म अब लडेँ त्यति बेलामा फर्किने बेलामा, प्लस ट्राफिकले पनि समात्यो, प्लस के के भयो के के बिचमा बाइक बिग्रेन कि। अब तपाईँहरूलाई भिडियो मैले बनाएँ, एडिट गरेँ, चटाकचटिको पारेर हेर्न त एकदम रमाइलो भयो होला होइन। सर सुन्नु न, फर्पिङमा समात्नु भएको थियो लाइसेन्स होइन, कहाँनिर हो लिने? यहाँ कालीमाटीमा जाऊ भन्नुभएको थियो, त्यहाँबाट भित्र हो? हस् धन्यवाद सर। अस्ति नै एकचोटि समातेको थिएँ, त्यति बेला मैले इसेवाबाट तिर्दै थिएँ होइन, ब्याङ्क स्याङ्क जान अलिक झ्याउ होला नि त। दिदी के अरे त्यो अस्ति एउटा चिट काटिदिनु भएको थियो होइन, त्यो पे गर्ने कता हो?
के गरौँ, चिट काट्ने अर्को?
पैसा मैले हालिसकेको छु।
तपाईँले यसको चाहिँ पैसा हाल्नुभयो, फेरि 1000 रुपियाँ तिर्न पर्ने भयो।
के को सर?
फेरि लाइसेन्स नभएको, उहाँको लाइसेन्स छ भने सो गर्नुहोस्, छैन भने फेरि चिट काट्नुपर्छ। के छ भन्नुहोस्?
मेरो लाइसेन्समा दिनु मिल्दैन सर?
तपाईँको लाइसेन्सले मैले बाइक चलाउन मिल्छ मिल्दैन?
मिल्दैन। दिनु न, दिनु न।
तपाईँ सोचेर आउनुहोस् है, चिट दिनुहोस्।
अनि तपाईँको भाइको लाइसेन्स पनि छैन?
छैन।
ब्लु बुक कस्तो तपाईँको बाइक चलाएको थियो?
युट्युब बनाउनु रहेछ।
हजुर।
होइन, मैले चलाएको थिएँ भाइले।
ल्याङ भयो नि त है, 500 चिट काट्यो फेरि 1000 रुपियाँ।
यो नियम, अब नियम विपरीत काम गर्न पायो होइन। अब उसले उसकै आफ्नै गल्ती हो।
अब गल्ती पनि भयो, हाम्रो पनि भयो नि त।
उसले, म थिएन बाहिर, उसले भन्नुपर्ने पहिले कि मसँग लाइसेन्स छैन, ऊ अनुसार उसले चेक पहिले हानिदिन्थ्यो। उसको गल्ती हो भाइको।
ऊ पनि अब आत्यो होला नि त बिचरा अब। सो फाइनल्ली अब चाहिँ म घर फर्किँदैछु होइन। यो काम भनेको एकदमै घाँडो काम हो क्या। म पहिला नै एकचोटि परिसकेको हो। त्यति बेला पनि म एक दिन गयो, काम भएन, सिस्टम चलेन भन्छ, घरिघरि बत्ती गयो भन्छ, त्यसपछि अर्को दिन गएर गरेको हो। अनि त्यही हो। अब खासै यो भिडियो त्यस्तो स्पेसल्ली केही त थिएन होइन, जस्ट तपाईँहरूलाई पनि एउटा सतर्क हुनु है भन्ने हिसाबले चाहिँ भिडियो बनाइदिएको हो है। कतै जाँदै हुनुहुन्छ भने लाइसेन्स बिल बुक चाहिँ मस्ट, पछि गएर दुःख पाउनुभन्दा पहिल्यै दिमाग लगायो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ होइन। जुन दुःख मैले पाएँ त्यो दुःख तपाईँहरूले नपाओस्। र यति भन्दै आजको भिडियोलाई चाहिँ म एन्ड गर्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक र कमेन्ट गरिदिनु होला। कमेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट है मेरो लागि चाहिँ, लाइक भन्दा पनि सब्सक्राइब भन्दा पनि कमेन्ट गरिदिउँ होइन। केही सल्लाह सुझाव छ भने चाहिँ त्यही अनुसारले अनि भिडियोहरू आउँदै जान्छ होइन। र मैले अघि नै भनेको थिएँ, अबदेखि चाहिँ म आफ्नो पर्सनल लाइफमा अब जे जस्तो म गरिरहेको छ अलिकति भनौँ न अलिकति इन्ट्रेस्टिङ खालको अथवा केही इन्फर्मेटिभ भयो भने चाहिँ तपाईँहरूलाई म भिडियो चाहिँ त्यो बनाउँछु होइन। So stay tune for next video. त्यति बेलासम्म हेर्दै गर्नु होला अविनाश भ्लग्स। पिस। आन्टी सिक्री लत्रै तान्नु, सिक्री माथि अहिले फेरि चेनमा पर्ला। Oh my God! क्या हेरिदिइरहेको मैले, Oh my God गर्दा त कडा।